लासो नमस्कार टासी दिदीले अनि शुभ प्रभात। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी 500 खोला 900 ह्योल्मो अन्तर्गतको बौद्ध धर्मको ऐतिहासिक स्थल रसुवा जिल्लामा छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी यो रसुवा जिल्लाको ऐतिहासिक जुन गुरु पद्मसम्भवले नेपालबाट तिब्बततर्फ जाने बाटोको आसपासको क्षेत्रमा रहेका छौँ, जुन बौद्ध धर्मको लागि एउटा यो ठाउँ ह्योल्मो क्षेत्र र यो 500 जुन यो खोला रहेको ठाउँ ऐतिहासिक रहेको छ र सम्पूर्ण नेपालभरि र विश्वभरि रहेका तामाङ समुदायहरूको उद्गम थलोको रूपमा पनि यसलाई लिन सकिन्छ। हाम्रो प्रतिबद्धता तत्त्व ज्योतिषमा एकरूपता भन्ने मूल नाराका साथ मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन नेपालको आयोजनामा हामी यो ठाउँमा अहिले 9 दिने कक्षाको अन्तिम अन्तिम घडीमा रहेका छौँ र पछाडिको जुन दृश्य देख्नुहुन्छ, यहाँबाट पछाडि यस जिल्लाको सदरमुकाम धुन्चे रहेको छ भने त्यहाँबाट स्याब्रुबेसी अगाडि जान सकिन्छ। तामाङहरूको उद्गम थलो, धर्म, संस्कार, संस्कृति, पहिचान, भाषा, वेशभूषालाई यो ठाउँमा आएर चाहिँ जीवन्त रहेको र यहाँका खानपान, यहाँका हिमाली परिवेश र यहाँ पाउने रेड पान्डा लगायत नाउर लगायत हिमाली वन्यजन्तुले यस क्षेत्रको मनोरम अझ सुन्दरता थप्ने गर्दछ। यस क्षेत्रमा सुनपाती, भोटेपाती लगायत हजारौं हिमाली जडीबुटीहरू, पाखम्बे, जटामासी, अश्वगन्धा, सर्पगन्धा लगायत यार्सा गुम्बा पनि प्रचुर मात्रामा पाउने गरिन्छ भने गुरु पद्मसम्भवले दर्जे टोलोको रूपमा तिब्बततर्फ प्रस्थान गरेको यही ठाउँलाई लिन सकिन्छ र त्यसलाई लाङटाङ भनेर चाहिँ हिमाली क्षेत्रमा अर्थात् सम्बट लिपिमा यसलाई भन्ने गरिन्छ। जुन यो पारी तपाईँले देख्न सक्नुहुन्छ, यो जुरे ढुङ्गा, यस क्षेत्रमा एउटा अत्यन्त ठुलो गुफा छ। त्यही गुफामा चाहिँ भनिन्छ किंवदन्ती अनुसार गुरु पद्मसम्भव त्यहाँ बास बस्नुभएको कुरा पनि यहाँ उल्लेख गरिएको छ भने यहाँ हजारौँ वर्ष, 800 1200 वर्ष पुराना बौद्ध धर्मका धरोहरहरू, मानेहरू, छोर्तेनहरूको भग्नावशेष पनि देख्न सकिन्छ। त्यसै गरी जुन यो पारी ठ्याक्कै बिजुली ढुङ्गा देख्न सकिन्छ, ठुलो ढुङ्गा छ, लगभग लगभग यो 200 मिटरको हाइटमा छ भने 500 मिटरको यसको स्क्वायरमा देख्न सकिन्छ। जुन ढुङ्गा यो ठाउँको एउटा देवताको रूपमा, यो ठाउँको एउटा सिद्ध ढुङ्गाको रूपमा र यो ठाउँको कुलको रूपमा र ऐतिहासिक रूपमा पनि त्यसलाई पूजा आराधना गर्दा यो ठाउँमा असिना, पानी, हिउँ र बाढी पहिरोहरू चाहिँ रोक्ने यो ठाउँको किंवदन्ती यहाँका पुर्खाहरूले भन्ने गर्छन्। यहाँबाट उता जुन हामी नुवाकोट जिल्ला यो अपोजिटमा चाहिँ गुरु पद्मसम्भवले विभिन्न नराम्राहरूलाई दुल्सी गरेको जुन चाहिँ चाङ्खाला चाहिँ यहाँको ठ्याक अपोजिट पर्छ भने यो डाँडा पछाडि चाहिँ ह्योल्मो क्षेत्र र गुरु पद्मसम्भव र जेचुन मिलारेपा बस्नुभएको ठाउँहरू रहेको हुँदा यो हामी पार्च्याङ भन्दा नौकुण्डा गाउँपालिकाको सदरमुकाम पार्च्याङ भन्दा माथि लार्च्याङको यो एउटा सुन्दर रसुवा जिल्लाको सबभन्दा ठुलो मैदान थाङ जुन यो ठाउँमा चाहिँ छौँ र यहाँहरू सबैलाई हामी यो ठाउँको अरू दृश्यहरू पनि वेद गर्नेछौँ, हेर्दै गर्नुहोला।
यहाँ छ गुरु हाम्रो पार्कमा माथि सब भिलेको जग्गा। हाम्रो नि छ उता बाह्र भने ऊ अलिक पर उहाँ लामा खलकहरू छ।
ए।
अलिकति जलको चाहिँ अलिक कम हो गुरु यहाँ, नत्र समय यस्तो राम्रो।
हामी चाहिँ अहिले अब नौकुण्डको अत्यन्त नौकुण्ड गाउँपालिकाको महत्त्वपूर्ण र ऐतिहासिक यार्सा गाउँतिर चाहिँ हाम्रो प्रस्थान हुँदैछ। चाहिँ यो ठाउँको सुन्दर मनमोहक र घना तामाङ बस्ती बाहुल्यता रहेको र पर्यटनको प्रचुर मात्रामा सम्भावना भएको ठाउँको रूपमा चाहिँ हामी लिन सकिन्छ। हामी अहिले पार्च्याङभन्दा गाउँबाट माथि लार्च्याङ, लार्च्याङबाट चाहिँ यो यार्सा जुन यो गोसाइकुण्डको फेदको रूपमा पनि गोसाइकुण्ड जाने छोटो यात्राको रूपमा यो बाटोलाई लिने गरिन्छ।
यो यार्सा गाउँको सिन चाहिँ
पहाडी मालको फेदमा सल्लाहका रुखहरू अत्यन्त मनमोहक दृश्यहरू, दर्जी र लुङदरले डाँडामा सजिएका बुद्ध झन्डाहरूले यो ठाउँलाई स्वागत गर्ने गर्दछ। सुन्दर कलकल बग्ने खोलाहरू, यस ठाउँमा 500 खोलाहरू हुने भएको हुनाले हाम्रा पुर्खाहरूले 500 खोला यो डाँडा पारिपट्टि योल्मो गाउँहरू, 700 योल्मो, त्यस पछाडि अगाडि बढेपछि पाल्चोक, सिन्धुपाल्चोक, जुन तामाङहरूको उद्गम स्थल र त्यसलाई 2000 पाल्चोक, 2000 अथवा 2000 वटा गाउँहरू तामाङ गाउँहरूको पाल्चोक। अहिले हामी सुन्दर यार्सामा मनमोहक दृश्य खिचिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ दर्जीहरू, लुङ्गरहरू, माने, छोर्तेन पुराना ऐतिहासिक धरोहर रहेको ठाउँमा हामी आइसकेका छौँ। हिमाली क्षेत्र भए पनि अब सडकका सम्भावनाहरू अगाडि बढिरहेको छ। पुराना हाम्रा पुर्खाका धरोहरहरू, पुराना बाजेहरूले सम्पदाहरू माने देख्न सकिन्छ। रसुवा जिल्लाको सुन्दर हामी पछाडिको नौकुण्ड गाउँपालिकाको अन्तिम बोर्डर एरियामा छौँ र यो चाहिँ घ्याङ नजिक छौँ र यो चाहिँ एकदम पुरानो अगाडि गुम्बा छ र यो भर्खर बनिँदैछ र यहाँ पहिलादेखि तामाङका बाहुल्यता रहेका ठाउँहरू जुन यो भूकम्प अगाडि चाहिँ यहाँ प्राय सबै ढुङ्गाको छानाहरू भएका ऐतिहासिक घरहरू देख्न पाइन्थ्यो भने भूकम्प पछाडि र अहिले समयको कालखण्ड अनुसार आधुनिकतालाई लाँदै गर्दा चाहिँ सबै टिनका छानाहरूमा रूपान्तरण भएका छ र यी ठाउँहरूमा हाम्रा पुराना तामाङका पहिचानहरू, बाजाहरू, पुली बाजाहरू, भाषाहरू, संस्कारहरू, संस्कृतिहरू अनि टुङ्नाहरू बजाएर स्याप्रोहरू नाचेर चाहिँ आफ्ना कल्चरहरू, संस्कार संस्कृति बचाउने गरिन्छ।
ढुङ्गाको पाहाडको
र यो अहिले पनि पछाडि हाम्रो ब्याकग्राउन्डमा यी गाउँहरू जुन यार्सा गाउँ रसुवा जिल्लाको नौकुण्डको प्रसिद्ध गाउँमा छौँ र यहाँका भौगोलिक हिसाबले हिउँ परे पनि मौसममा छ, तर यहाँ खोलाको नजिक भएको हुनाले पानीहरू पर्याप्त, सिमसार क्षेत्रहरू र यहाँ धेरै देवी देवताहरूको वासस्थान र त्यति मात्रै नभएर यहाँ कोदो, मकै, फापर, आलु लगायत सबै खाद्य अन्नबालीहरू पनि यहाँ हुने गर्दछ। सबै माटो बिनाको घर रहेछ है पहिलाको,
माटोले लिपोत गरेको।
छुट्टै छ है हाम्रो आफ्नो पुर्खाको ठाउँ।
हजुर गुरु, हाम्रो चाहिँ यो यार्सा
हाम्रो नि यो ठाउँ नि त पुर्खाको ठाउँ त हामी सबैको
यहाँ अब
सुखवाल लाउँछ गुरु,
ठाउँ होइन हजुर।
पासाम सुरु हुने अवस्थामा रहेछ
घर यस्तो सुखवालहरू लाउँछ हाम्रो।
सुखवाल लाउँदो रहेछ है, के हो?
यता। यो चाहिँ पासाम हो, यो झाँक्रीहरूको अब सोक्सिङ भन्दो रहेछ गुरु होइन।
ए ए ए
यो चाहिँ के रहेछ भने उनीहरूको अब वर्षमा एकचोटि पूजा गर्ने झाँक्रीद्वारा ग्राम मन्साउने, उनीहरूको अब विघ्न बाधा केही नहोस् भनेर उनीहरूले नै एउटा गर्ने रहेछ।
पूजा गर्ने, ग्रह मन्साउने कुलहरूलाई होइन।
त्यसलाई चाहिँ पासाम भनेर भनिँदो रहेछ गुरु।
है यार्सा गाउँको मनोरम दृश्य, खेल मैदान देखियो र हामी यहाँ तामाङको ऐतिहासिक टुङ्ना र पुली हेर्नका लागि चाहिँ हामी यहाँ जाँदैछौँ अगाडि। महानुभावहरू, यसलाई चाहिँ पुली भनेर भन्ने गरिन्छ। यो चाहिँ तामाङहरूको ऐतिहासिक बाजा र यो चाहिँ लोप भइसकेको छ र यो चाहिँ हामी अहिले रसुवा जिल्लाको यार्सा गाउँमा चाहिँ यो एउटा संयोगले हाम्रा आदरणीय धनबहादुर घले भेनाको सहयोगमा चाहिँ यो हेर्न पाएका छौँ। र यो दुलो चाहिँ बाँसुरीको जस्तै माथि एउटा दुलो प्वाल अनि यहाँ छवडा हुन्छ र यो चाहिँ ठ्याक्कै माथिल्लो छेउको प्वालको पछाडि चाहिँ अर्को प्वाल हुँदो रहेछ र यहाँ माथि चाहिँ प्वाल र यो माथि चाहिँ फेरि यो निकाल्न मिल्ने र फेरि यहाँबाट चाहिँ सानो प्वाल भएर यसलाई चाहिँ हामीले तामाङहरूले चाहिँ अब बजाउँदा चाहिँ यसलाई टुङ्ना, यसलाई प्योङ पनि भन्ने गरिन्छ। र यो चाहिँ यहाँ चाहिँ अब यो ड्रागनको अनुहार भएकोले यसले चाहिँ सुरक्षा को कुरा पनि गर्छ। अब यहाँ चाहिँ छालाले मोरिएको हुन्छ र र त्यसै गरी यहाँ बजाउने चाहिँ सानो यो न्युङसिङ भन्ने गरिन्छ, यसलाई चाहिँ न्युङसिङ भनिन्छ।
न्युङसिङ। हजुर।
न्युङ सानो काठको टुक्रा भन्ने अर्थ लाग्छ नेपालीमा चाहिँ। अनि यो चाहिँ अष्टमङ्गल भएको। अब यसले चाहिँ हाम्रो स्याप्रो गाउँदादेखि अब यो चाहिँ भगवान्हरूको विद्याको देवीले र यसले चाहिँ राम्रो विद्या आउने र मन पनि शान्त हुने हुनाले चाहिँ यो चाहिँ हाम्रो महत्त्वपूर्ण बाजाको रूपमा र पछि विकास भएपछि डम्फु हाम्रो तराई अलिकति पहाडी भेगमा चाहिँ योसँगै अझै डम्फु पनि थपेको छ र यी सबैलाई जीवन्त राख्नका लागि चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। टासिदेले अनि फ्याफुल्ला, म अहिले नौकुण्ड गाउँपालिकाको यो चाहिँ यार्सा गाउँ, जहाँ चाहिँ टुङ्ना र पुलीको र तामाङको संस्कार संस्कृति बचाउने ठाउँमा आएको छु। पर्छ त संस्कृति बचाउने यार्सा गाउँमा आइपुगेका छौँ र अहिले चाहिँ हामी हाम्रो पुरानो बाजा टुङ्नासँगै पुली जोडेर हाम्रो संस्कार संस्कृतिका अत्यन्त पुराना लोप भइसकेका धरोहरलाई यहाँहरूमाझ राख्ने जमर्को गर्दैछौँ। स्वीकार्नुहोस् रसुवाको यो सुन्दर प्रस्तुति हाम्रा आदरणीय कलाकारज्यू अनि सम्पूर्ण दर्शक महानुभावहरू।
मनीषी
हाम्रो अहिले यहाँ पुलीमा हुनुहुन्छ, उहाँ यहाँको अत्यन्त यो धरोहर बचाउनु हुने, यो सबैलाई यो बाजा गीत सङ्गीत मार्फत मन्त्रमुग्ध गर्नुहुने आदरणीय हाम्रा कलाकार, हजुरको शुभ नाम?
नमस्ते तस्बिले, मेरो शुभ नाम चाहिँ मनबहादुर लोप्चेन नै बनाऊ सर।
हजुर,
लोप्चेन तामाङमै नौकुण्ड वार्ड नम्बर 2।
हजुरको शुभ नाम?
मेरो छेसाङ घले हो
छेसाङ घले। ल हस्,
गर्छ, त्यही टुङ्ना बनाउने, टुङ्ना बजाउँछ अनि रमाइलो गर्ने मात्र हो।
ल संस्कार संस्कृति बचाइराख्नु भएको छ। ओके, हाम्रो हजुरको नाम?
लासो टासिदेले गुरु फ्याफुल्ला। मेरो नाम चाहिँ धनबहादुर घले। तर हामी दाजु चाहिँ कहिलेकाहीँ यसो हल्का रमाइलो अब स्थानीय अब कहिलेकाहीँ
हजुर हजुर। रमाइलो भन्दा पनि यहाँ हजुरहरूले देख्दा रमाइलो, हामी टाढाकोले देखेर चाहिँ संस्कृति बचाएको है।
हजुर हामी अलिअलि कहिलेकाहीँ यसो अब गाउने नाच्ने गर्छ गुरु।
ल हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रिन्जन दुर्जे लामा। म पनि यसै यो क्षेत्रमा अलि लागेर संस्कार संस्कृतिलाई बचाउनको लागि
संस्कार संस्कृति बचाउनका लागि राजन स्याङमा यहाँले सबैले चिन्नुहुन्छ। तत्त्व ज्योतिषलाई विकास गर्ने क्रममा तत्त्व ज्योतिषलाई मात्रै होइन, बुद्ध धर्मका चार आर्य सत्यहरू, आर्य अष्टाङ्गिक मार्गहरू, प्रत्यय समुत्पादहरू, मणिहरू, सुखावती भूमिका बारेहरूमा मैले जानेका कुराहरू हरेक गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल लामा गुरुहरूलाई साना बच्चाहरू 6-7 वर्षका बोली आउने बच्चादेखि 80 वर्षका बुवाहरूलाई बुझाउँदाखेरि 17औं पटकको कक्षामा रसुवामा आइपुगेको छु। र यसमा हाम्रा संस्कार संस्कृतिलाई देश विदेशमा बचाउनुपर्छ। अनेकतामा एकता, धार्मिक सहिष्णुता, भाषा, धर्म, संस्कार संस्कृति रहेन भने हामी कहाँ रहौँला र नेपाली। त्यसकारण पनि आज हामी यार्सा गाउँमा आएका छौँ। सुमधुर टुङ्नाका धुनहरू सुन्नका लागि, सुमधुर पुलीका धुनहरू सुन्नका लागि, त्यसै गरी यहाँका संस्कृतिहरूलाई तपाईँहरूमाझ बुझाउनका लागि तपाईँहरू कुनै अमेरिकामा हुनुहुन्छ होला, जापान, कोरिया अथवा कुनै पूर्वको मेचीमा हुनुहुन्छ होला, कोही महाकालीका तामाङहरू हुनुहुन्छ होला अथवा नेपालीहरू हुनुहुन्छ होला, कस्तो रहेछ त तामाङ संस्कार, कस्तो रहेछ तामाङ कल्चर, कस्तो रहेछ संस्कृति, पुर्खाहरूले कसरी बचाए होलान्, कसरी बनाए होलान् अनि कसरी संरक्षण गर्नुभयो होला भन्ने हामीलाई कौतूहल लाग्छ। यो ठाउँसम्म तपाईँहरू यो ठाउँको पर्यटनको लागि, यो ठाउँको संस्कार बुझ्न, संस्कृति बुझ्नका लागि तपाईँहरू भर्सक प्रत्यक्ष रूपमा आउनुहोस्। यदि आउन सक्नु भएन भने नि यो भिडियोलाई सबैले सेयर गरेर यो गाउँलाई विकासको लागि पनि यहाँहरूले एउटा सानो टेवा पुर्याउन सक्नुहुन्छ भन्ने आशा लिएर केही छिन पछाडि हामी यहाँहरूलाई प्रस्तुतिमा जोड्नेछौँ।
लानी स्यारा गरी गर बोला माजरो देला जो लानी स्यारा गरी गर बोला माजरो देला जो लानी चो मा
हाम्रो स्याब्रुका धेरै तालहरू हुन्छन्, धेरै लयहरू हुन्छन्। यी लयहरूले नै हाम्रा तामाङ संस्कार संस्कृतिहरू हिमाली क्षेत्रका रसुवालाई तामाङका उद्गम थलो र संस्कृतिका उद्गम थलो र सधरोहर को रूपमा लिन सकिन्छ। र अहिले आधुनिकतासँगै हाम्रा विभिन्न ठाउँहरूमा विभिन्न देशहरूमा रोजगारीको सिलसिलामा पुग्ने गरिन्छ। जति बालापनमा गाउँ रमाइलो हुन्छ, चढ्दो उमेरमा हुँदैन। गाउँ र देशको विकास गर्ने अठोटले हामी विभिन्न गाउँ बस्तीमा सहरी क्षेत्रमा सुविधाको लागि सर्दै गर्दा यी हाम्रा पुर्खाहरू बाबुबाजेले बसेका भूमिहरूलाई बिर्सिनु हुँदैन। यी हाम्रा संस्कार संस्कृतिहरूलाई बचाउनका लागि हामीले भुल्नु हुँदैन। भनिन्छ संस्कार हरायो भने संस्कृति हराइन्छ, संस्कृति हरायो भने पहिचान हराइन्छ, हराउँछ। त्यसकारण पहिलो नम्बरमा भाषा बचाउनु पर्ने, त्यस पछाडि संस्कृति बच्छ, संस्कार बस्छ। र अहिले समयसँगै भाषाहरू लोप भइसकेको छ, संस्कारहरू लोप भइसकेको छ र यी पुराना संस्कृतिहरू पनि लोप भइरहेको बेलामा यी रसुवाका हाम्रा दाजुभाइहरूले यी बचाउनु भएकोमा उहाँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। रसुवा जिल्लाको यार्सा गाउँबाट म प्रस्तोता लामा राजेन्द्र स्याङ्मो पनि यहाँहरूबाट बिदा लिन चाहन्छु। लासो फ्याफुल्ला र यो भिडियोलाई सेयर गर्नुहोला। यो गाउँसम्म सबैजना आएर हाम्रा तामाङ संस्कार संस्कृति हेरिदिनुहुन्छ भन्ने आशासहित यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। लासो फ्याफुल्ला थुजे।